सम्पूर्णमा नमस्ते। अहिले टिकटक अनि मेरो फेसबुक पेजमा एकदमै भाइरल भएको भिडियो एउटा जो चाहिँ सिटी चालक हुनुहुन्थ्यो उहाँको आफन्तसम्म पुर्याउनको लागि यो भिडियो सार्वजनिक गर्दैछु।
तपाईँको बच्चा कहाँ छ त?
बुढी लिएर गयो।
अनि तपाईँसँग छैन बच्चा?
छैन।
किन नि?
मेरो एक्सिडेन्ट भएको छ।
अनि एक्सिडेन्ट भएर अनि के भयो त?
बुढी छोडेर गयो।
तपाईँ एक्सिडेन्ट भएर तपाईँको बुढीले छोडेर जानुभएको? कहाँ हुनुहुन्छ त तपाईँको श्रीमती?
श्रीमती कहाँ छ?
उहाँको ससुराली चाहिँ तमघास भन्नुभएको छ र उहाँहरूले पुरा राख्नु भएको छैन र मेरो भिडियोमा एकदमै भाइरल भइसकेपछि पश्चात चाहिँ धेरैजनाले उहाँको परिवारसम्म पुर्याइदिनु पर्यो भनेर धेरैवटा कमेन्टहरू गर्नुभएको छ। धेरै यो प्रतिक्रिया आइसकेपछि मैले चाहिँ उहाँको आफन्त को हो भनेर सोधीखोजी गर्दै गर्दाखेरि उहाँको अहिले बुझ्दै आउँदाखेरि चाहिँ गैँडाकोटमा बस्नुहुन्थ्यो अरे पहिला। उहाँको पहिलाको वासस्थान चाहिँ सरस्वती बोर्डिङ स्कुल नजिकै हुनुहुन्थ्यो अरे। हरि राउत भन्ने व्यक्तिले मलाई जानकारी दिनुभएको थियो र उहाँको ससुराली चाहिँ तमघास भन्ने ठाउँमा थियो अरे र अहिले चाहिँ उहाँको नानी चाहिँ अहिले तमघास भन्ने ठाउँमा नै छ भन्ने खालको एउटा कुरा भइसकेपछि यो भिडियो चाहिँ पुनः धेरैभन्दा धेरै सेयर गरेर उहाँको ससुरालीपट्टि उहाँको छोरा पनि अब त ठुलो हुनुभयो होला, लगभग 12 वर्ष भयो अरे उहाँहरू छुट्नु भएको। त्यो कारणले पनि उहाँहरूसम्म पुर्याइदिनु होला, यहाँहरूले यति चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र कस्तो भने उहाँ चाहिँ पहिला उहाँहरू श्रीमान श्रीमती नानीसँगै हुँदाखेरि चाहिँ उहाँ यो जो अहिले सिटी चालक हुनुहुन्छ उहाँ चाहिँ उहाँको नाम चाहिँ दिनेश हुनुहुँदो रहेछ। नाम चाहिँ दिनेश भन्ने मात्रै मलाई जानकारी आएछ र उहाँको थर के हो त्यो थाहा छैन। उहाँ चाहिँ पहिला ड्राइभिङ गर्नुहुन्थ्यो अरे, गाडी चलाउनुहुन्थ्यो अरे र त्यो गाडी चलाउँदाखेरि उहाँ एक्सिडेन्ट परेर चाहिँ उहाँको खुट्टा गुमेको अर्थात् खुट्टामा चाहिँ समस्या भएको कारणले चाहिँ उहाँको श्रीमतीले चाहिँ नानी बोकेर छोडेर गएको अवस्था थियो अरे। यो सुन्दाखेरि एकदमै भावुक पनि हुन्छ र धेरैजना यही कुरा सुनेर पनि धेरैको मन पग्लिएको छ। धेरैजनाले उहाँको छोरासँग जसरी पनि भेटाइदिनुहोस् भन्ने खालको कुरा आइसके पश्चात मैले चाहिँ लगभग लगभग नेपालको जुन गैँडाकोट प्रहरी चौकीसँग पनि समन्वय गरेको छु र त्यहाँनिर पनि फोन गरेर मैले जो व्यक्ति हुनुहुन्छ दिनेश सिटी चालक हुनुहुन्छ यो भिडियोमा जो बोलिराख्नु भएको छ उहाँलाई चाहिँ सम्पर्कमा ल्याइदिनको लागि धेरै अनुरोध गरेको छु र अझै पनि उहाँको सम्पर्कमा आउनु भएको छैन। र कस्तो भने यो चाहिँ उहाँलाई सम्पर्कमा ल्याउने मात्रै होइन कि मलाई गैँडाकोटकै अनि तमघासकै धेरै साथीहरूले चाहिँ मलाई उहाँ दाई जुन सिटी चालक दाई चाहिँ भेटाइदिनु भयो भने म उहाँको छोरासम्म पुर्याइदिन्छु, भेटाउने जिम्मा हाम्रो भयो, मलाई जसरी पनि उहाँसँग कन्ट्याक्ट गराइदिनुहोस् भनेर मलाई धेरैवटा मेसेज गर्नुभएको छ। त्यस कारणले पनि मैले यो भिडियो बनाउँदैछु। यहाँहरूले जति सक्दो जहाँ जहाँदेखि भए पनि यो भिडियोलाई सेयर गरेर उहाँ दिनेश दाई सामु यो भिडियोलाई पुर्याइदिनु होला। मैले यतिको लागि यो भिडियो बनाएको छु र धेरैजनाले यो भिडियोमा सहानुभूति जनाउनु भएको छ दिनेश दाईको लागि, धेरैजनाले आफ्नो कुरा राख्नु भएको छ, धेरैजनाले नानी र बाबुको भेट भएको हेर्न चाहन्छु भन्नुभएको छ र कतिले त भन्नुभएको छ उहाँ बुवा र नानीको भेट भयो भने म पशुपतिनाथमा गएर दर्शन पनि गर्छु, अर्थात् त्यहाँनिर मेरो भाकल भयो भन्ने समेत सहानुभूति जनाउनु भएको छ। यसको लागि म एकदमै यहाँहरूमा धन्यवाद अनि ऋणी छु। यहाँहरूले यो भन्नु नै उहाँ दाइले आफ्नो परिवार भेट्न सफल हुनुहुन्छ भन्ने आशाका साथ म यो भिडियो सार्वजनिक गरेको छु। यहाँलाई यो भन्दै अन्त्यमा पुनः भन्न चाहन्छु, दिनेश दाईलाई हामीले खोजिरहेका छौँ, जो सिटी चालक हुनुहुन्छ उहाँलाई उहाँसम्म पुर्याउनको लागि यो भिडियोलाई जतिसम्म धेरै सेयर गरिदिनु होला। हस् त, नमस्ते।